म खुसी हुँ कि दुखी हुँ? अभियसली हेर्दा लाग्छ 2-0 क्लिन सिट, त्यो पनि भ्यालेन्सियाको होममा, त्यो पनि यस्तो प्लेयरहरू नभएको बेला जहाँ भिनिसियस छैन, रोड्रिगो छैन, जुड बेलिङ्गम छैन, हुन्छ नि, लाइक पर्फर्मेन्स होल पर्फर्मेन्सलाई चाहिँ कभर गर्ने खालको रिजल्ट छ। तर पर्फर्मेन्स वाइजको कुरा गर्ने हो भने यति डिसपोइन्टेड भइन्छ कि जुन कुरा गरेर साध्यै छैन। जसको बारेमा त कुरा गर्ने नै छौँ। त्यस्तै अर्कोतर्फ भर्सेस म्यान्चेस्टर सिटी र हिजोको म्याच अति डिसाइडर पनि थियो, जुन चाहिँ आर्सेनल उडिरहेको थियो, लगभग लगभग 9 पोइन्टको ग्यापमा थियो। अनि त्यो पोइन्टलाई चाहिँ कम बनाएर चाहिँ स्टिल इपिएल पनि रोमाञ्चक छ है भन्नको लागि चाहिँ यो म्याच चाहिँ एकदमै इम्पोर्टेन्ट थियो र त्यो हिसाबले गर्दा पनि यो म्याचलाई बिग म्याचको रूपमा लिएको थियो। जब जब बिग म्याच हुन्छ तब तब एक्सपेक्टेसन हाई हुन्छ, फुल अफ ड्रामा होस्, फुल अफ इन्टरटेनमेन्ट होस्, हाई स्कोरिङ होस् भन्ने अपेक्षा हुन्छ। तर लिभरपुल र म्यान्चेस्टर सिटीको पनि हिजो के भयो भने फर्स्ट हाफ 0-0मा ड्र, अनि सेकेन्ड हाफमा पनि 70 मिनट जाँदासम्म कसैले पनि स्कोर गर्न सकेन र गोल लेस गइरहेको थियो। र त्यो हिसाबले गर्दा पनि ओ एनफिल्डको त फिक्का नै भयो है, मजा आएन यत्रो बिग म्याच भनेर हेऱ्यो भन्ने टाइपको चाहिँ कहानी थियो। तर लास्ट मिनटमा चाहिँ एनफिल्डले दियो हामीलाई क्राउड दियो, मतलब ड्रामा दियो र त्यो पुरै फुल अफ सिन, मतलब हुन्छ नि कहानी सबै चाहिँ कभरअप गरिदियो जुन 70 मिनट पछाडि। या त त्यो रेड कार्डको कुरा गर्नुहोस्, या त त्यो डोनारुमाको सेभको कुरा गर्नुहोस्, या त त्यो पेप गार्डियोलाको रियाक्सनको कुरा गर्नुहोस्, या त त्यो अर्लिङ हलान्डको चाहिँ त्यो पेनाल्टीको कुरा गर्नुहोस्, या त त्यो गोल डिसअलाउको कुरा गर्नुहोस्, पुरै हुन्छ नि त्यो हो, यो हो एनफिल्डको मजा, यो हो बिग म्याचको मजा यो भन्ने टाइपको चाहिँ कहानी बनाइदियो। र त्यो हिसाबले गर्दा यो म्याच ओभरअल रूपमा लास्ट मिनटमा गएर फुल अफ इन्टरटेनमेन्ट खाले म्याच भयो। र सबैभन्दा पहिला कुरा गरौँ त्यो रेड कार्डवाला क्या त्यो इन्सिडेन्ट है, जुन डोमिनिक सोबोस्लाईको कुरा गर्नुहोस् र लिभरपुलले त यसै पनि म्याच हारेको थियो, त्यसै पनि म्याच हारेको थियो र डोमिनिक सोबोस्लाईले चाहिँ रेड कार्ड नपाएको भए हुन्थ्यो भन्ने पनि छ। किन भन्नुहुन्छ भने त्यो सेट पिसेस हानेको थियो र लास्ट मिनटमा 2-1ले चाहिँ म्यान्चेस्टर सिटी अप भइरहेको थियो र लिभरपुललाई चाहिँ अब त्यो लिडलाई चाहिँ बराबर गर्ने एउटा चान्सेस थियो। त्यो भएर चाहिँ आर्ने स्लटले सबै प्लेयरलाई अगाडि बढाएका थिए, इभन अलिसन बेकरलाई पनि, अलिसन पनि अगाडि गएका थिए र त्यसपछि सेट पिसेस लिन्छ, सेट पिसेस सही ढङ्गले जाँदैन, सेट पिसेस विन गरिँदैन, बल विन गरिँदैन, त्यसपछि बल म्यान्चेस्टर सिटीले अगाडि बढाउँछ। यो कहानी हामीले कति फुटबलमा देखेका छौँ। अस्ति हामीसँग बेनफिकाले आएर गोलकिपरले कन्भर्ट गरेको कुरा त हामीलाई अवगत नै छ र त्यही सिनारी बनाउन खोजिएको थियो, तर आफूमा भारी भइदियो र त्यसपछि बल अगाडि बढाइन्छ अनि रायन चेर्कीले त्यो मजाले हानिसक्छन् र त्यो इजिली जान्छ, त्यो गोल जान्थ्यो। तर त्यहाँ ब्याटल पर्छ त के अरे अर्लिङ हलान्ड र डोमिनिक सोबोस्लाई, जसले चाहिँ तानातान दुइटैले गरेका थिए र त्यो हिसाबले गर्दा त्यो गोल डिसअलाउ गर्नु, त्यो हुन्छ नि म त ओहो हामी इपिएलको स्ट्यान्डर्डलाई कम हुन दिँदैनौँ भनेर त्यो मतलब पछाडि रेड कार्ड दिनु त्यो नेसेसरी थियो जस्तो लागेन, जुन कुराले गर्दा चाहिँ पछि म्याच झन् खल्लो बनाएको थियो। र त्यसपछि लिएर पर्फर्मेन्स वाइजको कुरा गर्नुहुन्छ भने फर्स्ट हाफ म्यान्चेस्टर सिटी केही हदसम्म बेटर देखिएको थियो र त्यति बेटर होइन तर लिभरपुलभन्दा बेटर देखिएको थियो first half. And second half Liverpool quickly attacking intensity बढाएको थियो र एकदमै राम्रो राम्रो चान्सेस बनाएको थियो, जहाँ हुगो एकिटिकेको त्यो हेड बाहिर गएको कुरा गर्नुहोस् या त अन्य कुरा गर्नुहोस्, राम्रो राम्रो चान्सेस पनि बनाएको थियो, एक दुईवटा ओपन चान्स पनि बनाएको थियो जुन मिस पनि भयो। र फर्स्ट हाफमा जसरी चाहिँ अर्लिङ हलान्ड तिनीहरूले पनि ओपन चान्सेसहरू जसरी मिस गरेका थिए त्यस्तै कहानी बन्यो लिभरपुलको लागि। र सेकेन्ड हाफ बेटर चाहिँ लिभरपुल देखिएको थियो र लिभरपुलले सेकेन्ड हाफ चाहिँ अति बेटर खेले हो भन्छु। तर जहाँ गोल निस्किँदैन तब चाहिँ लिभरपुलको लागि बारम्बार फ्रिकिक मास्टर डोमिनिक सोबोस्लाई उभिन्छन् र त्यो डोमिनिक सोबोस्लाई मतलब त्यो प्लेयरको खुट्टा बसिसक्यो होला र यो सिजनमा यस्ता फ्रिकिक ऊबाट हामीले बारम्बार देखेका छौँ क्या, मतलब हल्का बानी त भएको छ तर हिजोको झनै एक्स्ट्रा पर्फेक्ट, एक्स्ट्रा पर्फेक्ट क्या, मतलब हुन्छ नि त्यो डोनारुमाले त थाहा पाउँदा पनि पाएन। डोनारुमा कस्तो किपर हो भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ होइन, त्यो किपरले केही पनि थाहा नपाउने जुन हुन्छ नि त्यो बार पनि कहाँबाट बल छिर्यो भन्ने थाहा नहुने हिसाबले गर्दाखेरि चाहिँ त्यो गोल गर्छ। त्यो गोल चाहिँ अति बवाल थियो र डोमिनिक सोबोस्लाई लिभरपुलका लागि बारम्बार उभिएको थियो, बिचरा हिजोको मेहनत खेर गइदियो। र त्यसपछि लगत्तै जुन बर्नार्डो सिल्भाले चाहिँ रियाक्सन देखाए, रिप्लाई गरे र एक एकको बराबरी हुन्छ र बर्नार्डो सिल्भा हिजोको म्याचमा फायर थिए, जसले चाहिँ मिडफिल्ड कन्ट्रोल ल्याउँदै थिए, अट्याकिङमा प्रेसर त्यस्तै गरिरहेका थिए र हिजो फाइनल्ली गोल पनि गरे। र त्यसपछि अर्लिङ हलान्ड जुन त्यो एक्सनले चाहिँ नुनेजमाथिको त्यो जुन तरिका फल गरेका थिए त्यो हिसाबले गर्दा त्यो पेनाल्टी थियो, मलाई क्लियर थियो, किनभने त्यो इन्टेन्सनल्ली गरेको जस्तो टाइपको पनि देखिन्थ्यो। त्यो हिसाबले गर्दा त्यो पेनाल्टी थियो, त्यसलाई चाहिँ अर्लिङ हलान्डले फिनिस गर्छन् र आफ्टर लङ टाइम अर्लिङ हलान्डबाट पनि गोल देखिन्छ र यसरी 2-1 को कहानी बनाएर पुनः इपिएलमा जीवितै छ है, रेस जीवितै छ र इपिएलमा कस्ता कस्ता कहानी देखेका छौँ र 25 विक सिद्धिँदासम्म चाहिँ हामी पनि टाइटल कन्टेन्डरको लागि रेडी छौँ र हामी गिभअप गर्नेवाला छैनौँ भन्ने चाहिँ स्पिरिट चाहिँ म्यान्चेस्टर सिटीले चाहिँ देखायो। र यो जित देखाउनुमा चाहिँ लास्ट मिनटको जुन मतलब लिभरपुलले हानिसक्या हो क्या, त्यो हानिसक्या हो क्या। डोनारुमा why special जुन पहिलो वर्ष पिएसजीको लागि जुन तरिकाको वाल बनेको थियो र हिजोको म्याचमा पनि त्यो फिल गराइदियो क्या लास्ट मिनटको। ओ my God, त्यो त मतलब हुन्छ नि क्रुसियल थियो र त्यस्तै दुई चारवटा सेभ अरू पनि गरेको थियो र ओभरअल रूपमा लास्ट 20 मिनटले चाहिँ यो म्याचलाई इन्टरटेनमेन्ट बनायो। र त्यसपछि इपिएलको चाहिँ राउन्ड 25 को म्याच सकिँदाखेरि टेबल हेर्नुहुन्छ भने 56 पोइन्टको साथमा आर्सनल टेबल टपमा छ, 50 पोइन्टको साथमा म्यान्चेस्टर सिटी छ, त्यसपछि 3 पोइन्ट ग्यापमा चाहिँ एस्टोन भिल्ला छ थर्डमा, म्यान्चेस्टर युनाइटेड 3 पोइन्टको ग्यापमा छ 44मा छ र चेल्सी 1 पोइन्टको ग्यापमा छ युनाइटेडसँग जुन 43 पोइन्टको साथमा छ र लिभरपुल 39, यानि कि लिभरपुल म्यान्चेस्टर युनाइटेडभन्दा 5 पोइन्टले तल छ। भनेपछि आफै बुझ्न सक्नुहुन्छ यो पटक युनाइटेडले के गरेको छ भनेर। र त्योभन्दा तलको ग्याप हेर्न सक्नुहुन्छ एकदमै क्लोज रहेको छ। त्यसपछि अर्कोतर्फ जाम जहाँ लालिगाको रेस तत र मम परिरहेको छ र रियल म्याड्रिडले पनि मजाकै मजाकमा पछिल्ला 7वटा म्याचमा अनबिटन रहेको छ र 7मा 7 जित निकालेको छ र आर्बेलोआको अन्डरमा चाहिँ 4 जित मजाले निकालेको छ र जुन रेकर्ड हेर्नुहुन्छ भने स्ट्याटिकल्ली पनि बबाल छ। तर एट the end job 90 minute पिचमा तपाईँले तपाईँको क्लबलाई माया गरेर हेर्दै हुनुहुन्छ भने तपाईँ लाइक हुन्छ नि ओ my God यस्तो ह्याङ आउट हुन्छ नि, यस्तो हुन्छ नि लाइक एड्याकै हुने टाइपको पर्फर्मेन्स आइरहेको छ ब्याक टु ब्याक है। अस्ति त्यो रायो भायकानोको आफ्नो होमको कुरा गर्नुहोस् या त हिजोको भ्यालेन्सियाको कुरा गर्नुहोस्, जुन भ्यालेन्सिया कहाँ बिलङ गरिरहेको छ टेबलको 17 पोजिसनमा, जहाँ चाहिँ ऊ अब रेलिगेसनको लागि फाइट गरिरहेको छ र त्यो टिमको अगेन्स्टमा हामी मतलब फर्स्ट हाफ त लिटरली भने क्लुलेस म्याच खेलेका थियौँ, न त अट्याकिङ इन्टेन्सिटी थियो। लाइक किलियन एम्बापेको पनि म्याचको कुरा गर्नुहुन्छ भने लास्ट मिनटको गोलले गर्दा सबै कभर गरेको थियो, नत्र फर्स्ट हाफ त यस्तो मतलब डम्मी खेलेको थियो। अट्याकिङको कुरा हेर्नुहोस् या त मिडफिल्डको कुरा हेर्नुहोस्, तर हिजोको डिपार्टमेन्ट चाहिँ जुन डिफेन्स डिपार्टमेन्ट या त फुलब्याकको कुरा गर्नुहोस् या त त्यो हाम्रो सेन्टर ब्याकको कुरा गर्नुहोस्, जुन एसेन्सियो र डिन हाउसेनले त प्रोपर बबाल खेलेका थिए होइन, त्योभन्दा मिडफिल्ड र अट्याकरले त यस्तो झुर खेलेका थिए फर्स्ट हाफ, जुन कुरो छोडिदिनु, जुन कुराले गर्दा मेरो टाउको अहिले सम्झिँदा पनि दुखिरहेको छ। हो त्यस्तो म्याच खेलिरहेको छ र आर्बेलोआ त लाग्दैछ कि त्यो डमी हो होइन, टच लाइनमा बस र पापा पेरेजले भनेको छ ओ म्यानेजर छ है भन्ने चाहिँ भूमिका चाहिँ निर्वाह गर्दै है, म्यानेजर लेस चाहिँ रियल म्याड्रिड छैन है भन्ने भूमिका दिएको छ जस्तो लाग्छ क्या। लाइक फर्स्ट हाफको इन्टेन्सिटी जुन हुन्छ सेकेन्ड हाफमा त्यही सुरुवाती हुन्छ क्या। भनेको मतलब ह्यान्सी फ्लिकको हामीले देखेका छौँ र अन्य म्यानेजरका पनि देखेका छौँ, फर्स्ट हाफ केही हदसम्म बेटर गएन भने सेकेन्ड हाफमा पनि गेम आफ्नो हातमा ल्याउन सकिन्छ क्या। त्यो खालको इन्टेन्सिटी हामीले देखेका छैनौँ। हिजोको म्याचमा जुन गोल आयो नि इन्डिभिजुअल ब्रिलियन्स, त्यो अल्भारो करेराजले जुन तरिकाको गोल गरेको छ नि त्यो मतलब 6 भर्सेस 1 भएर हाने गोल हो क्या होइन, त्यो मतलब हुन्छ नि ड्रिबलिङ खतरा गरी हान्दा हो क्या। अनि त्यसपछिको त्यो लास्ट मिनटको गोल चाहिँ हुन्छ नि त्यो एउटा त्यो पनि इन्डिभिजुअल ब्रिलियन्सबाट आएको, मतलब हुन्छ नि त्यो ट्याक्टिकल्ली सिफ्ट ल्याएर त्यो भन्ने टाइपको गोल आएन क्या। भनेको मतलब तपाईँले पछिल्ला लालिगाका रेकर्ड हेर्नुहुन्छ, अभियसली आर्बेलोआको अन्डरमा 4मा 4 जित निकालेको छ, गोल कन्सिड पनि एकदमै कम गरेको छ, क्लिन सिट जित निकालिरहेको छ, अनि त्यही पनि प्लेयर यस्तो एभाइलेबल स्ट्रगलिङ टाइममा छ निकालिरहेको छ। But 90 minute on the does भनेर तपाईँले प्रश्न सोध्नुभयो भने they do not nothing क्या, केही पनि गरेका छैनन् क्या। त्यस्तो टाइपको फ्रस्ट्रेटिङ म्याच निकाले र हिजोको म्याचमा अभियसली किलियन एम्बापेको लास्ट मिनटमा गोल आयो जुन चाहिँ ब्राहिम डियाजको थियो र त्यसपछि लिएर अल्भर्दे मिडफिल्डमा आएको थियो, सबैभन्दा खुसीको कुरा। त्यसपछि लिएर अल्भारो करेराजको मैले गोलको कुरा अघि गरिहालेँ, अति एक्सेप्सनल थियो र आर्दा गुलरले पनि फेनोमेनल खेलेको थियो र त्यसपछि डिफेन्स लाइन चाहिँ केही हदसम्म बेटर थियो। र त्यसपछि सबैभन्दा ठुलो कुरा के हो भने ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डले टाइम पाएको छ र ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड अब टाइम पाउनु पऱ्यो क्या। र आर्बेलोआको एउटा मेरो अर्को कम्प्लेन पनि के हो भने टाइम म्यानेज भएको छैन क्या। जुन कार्भालको कुरा गर्नुहुन्छ भने हामीलाई म्याच्युरिटी, हामीलाई एक्सपिरियन्सको लागि कार्भाल कति इम्पोर्टेन्ट छ भन्ने कुरा थाहा छ। यदि हामीले अब जस्तै च्याम्पियन लिगको यात्रा तय गर्नु छ अथवा लालिगा हामीलाई लास्टसम्म पनि फाइट गर्नु छ, जुन एक पोइन्टको ग्याप मात्र छ, गिभअप गर्नु छैन भनेपछि त एक्सपिरियन्स प्लेयरको म्याटर गर्नेछ। र यी प्लेयरलाई पनि जुन 17 रहेको टिमसँग हामीले टाइम दिएनौँ, स्टार्टिङ 11मा ल्याउन सकेनौँ भने कहिले ल्याउने भन्ने कुरा छ। र जहाँ कार्भालको कुरा गर्नुहुन्छ भने अति नै अपसेट छन् र पछिल्ला जनवरी 4मा उनी फर्केका थिए र त्यसपछि 10वटा म्याचमा जम्मा 2वटा म्याचमा टाइम पाएका छन्, जम्मा 27 मिनट भनेपछि कतिसम्मको प्लेयरहरूको म्यानेजमेन्ट भइरहेको छ भन्ने कुरा पनि यही एउटा इक्जाम्पलबाट छ। र हिजोको यो बेन्च लाइनबाट हेर्नुहुन्छ त्योबाट पनि थाहा पाउन सक्नुहुन्छ। र यो जुन टाइम म्यानेजमेन्ट पनि आर्बेलोआबाट हुन सकेको छैन, जुन कुराले गर्दा हल्का डिसपोइन्टेड छु। र ओभरअल रूपमा 3 पोइन्ट एड गरिएको छ र यो समयमा रियल म्याड्रिडका फ्यानहरूले धेरै एक्सपेक्टेसन नराख्नु होला, जस्ट 3 पोइन्ट भनेर चाहिँ याद गर्नुहोला र त्यो हिसाबले हेर्नुभयो भने हल्का भए पनि फ्रस्ट्रेसन कम हुनेवाला छ। र होप बेन्फिका हाम्रो मेन के गर्छ जोसे मोरिनोले त्यो भनेर थाहा छैन, तर ओभरअल रूपमा ठिक छ गाइज। जय हाला माड्रिड, thank you.